हेलो गाइज, के छ? Welcome back to my new vlog. सबजना सन्चै हुनुहुन्छ होला, I hope. म पनि सन्चै छु। After long time पछि मैले फेरि एउटा भिडियो बनाउने एउटा चान्स पाएँ भन्दा पनि टाइम मिल्यो,
ठाउँ राम्रो भएर।
ठाउँ राम्रो भएर एकदम। आज म चाहिँ पोखराको अब कुन गाउँ हो I don't know है। म चाहिँ हिजो पुगेको पोखरा र आज हिजो साँझ राति 10 बजी पुगेको क्या, यस्तो हालतले पुग्यो कि।
पिस ठाउँ है गाइस, प्रपरली लभली।
आज चाहिँ फेरि हामी पोखराबाट अलि त्यो पोखराभन्दा अलि हुन्छ नि त्यो भ्याल्यु पनि हल्का बाहिरको गाउँमा छौँ। गाउँमा पनि अहिले एकदम जङ्गलतिर आएको छु म अहिले।
लेक साइड गाउँमा रमणीय दृश्य छ।
एकदम पिस छ होइन। हिजो अस्ति चाहिँ अलिकति टेन्सन, अलिकता धेरै कुराहरूको प्रेसर थियो।
माइन्ड फ्रेस गर्न आएको।
आज हल्का माइन्ड फ्रेस गरौँ भनेर जङ्गलतिर पस्दिएको, एकदम राम्रो छ है। अब कहिलेकाहीँ यस्तो रमाइलो पनि गर्नुपर्छ, हल्का माइन्ड फ्रेस पनि गर्नुपर्छ। सो यस्तो पिस ठाउँ छ गाइज, यस्तो बबाल ठाउँ छ क्या फेरि।
एकदम दामी छ है। यो ठाउँमा आउनुपर्छ गाइस भिजिट हान्न।
तपाईँहरू त अब कहाँ कहाँको होला, टाढा टाढा हो, धेरै टाढा हजुर आउनुहुन्न होला। हामी त एउटा चान्स मिल्यो भनौँ न, हिजो पोखरा आयो, आज स्याटरडे भयो, कामसाम थिएन, अब सबै अफिसहरू सबै कामहरू बन्द होइन। त्यो भएर आज कता जाऊँ के गरौँ भन्ने भएको थियो। हल्का अब यसो घरबाट बाहिर निस्क्यो है, यस्तो बार्दलीबाट माथि हेरेको कति राम्रो ठाउँ क्या, अब मनलै मानेन, अनि अब निस्कनै पऱ्यो, ल भाइ चल्दै भनेर निस्क्यो हामीहरू चाहिँ। हल्का हल्का थकाइ पनि लाग्यो, धेरै पछि हिँडेर होला। हान्दै हान्दै डान्स केटा। खै कहिले यस्तो रमाइलो गर्नुपर्छ, हल्का अनवाइन्ड फिल हुन्छ है, हल्का काम माइन्डलाई पनि हल्का फ्रेस बनाउनुपर्छ क्या। समटाइम हल्का हल्का गाउँ गाउँको फिल भइरह।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए।
विजयहरू म चाहिँ आएको है।
यार
यो चाहिँ फेरि अब कता आएर तेरो घर चाहिँ हुम्ला, मेरो चाहिँ जुम्ला, ए छिमेकी राष्ट्र होइन, सम्बन्ध बनाइराख्नुपर्छ कहिलेकाहीँ।
छिमेकी राष्ट्र।
यस्तो एन्सेन्टहरू के के अब आर्टहरू पनि छ क्या यतातिर है। ढुङ्गामा हेर्नु यस्तो छ। हल्का गर्मी लास्ट बढेछ है हिजो आज, आमामामा गर्मी है यस्तो।
गर्मी पुग्न लाग्यो।
अब थोरै छ, हामी अब डाँडा पुग्न लाग्छौँ हामीहरू चाहिँ। सूर्य बन्छाङ। हामीहरू चाहिँ अहिले साइको साइको भएको क्या अहिले, अब धेरै कुराहरू प्रेसर छ।
यो सिडी त बन्द रहेछ है,
ए यो त्यो पानी आउने सिडी हो मुला साग
बन्द रहेछ। पहाड माथि हिँड्ने सिडी हो,
होइन, पानी आउने हो त्यो।
मान्छे हिँड्ने हो क्या पाएको।
आएकोले ए माथि त रेलिङ हालेर रहेछ नि। ल हामी यहाँ माथि टप जानुपर्ने हो क्या, देख्नुहुन्छ नि माथि देखिरहेको टप जानुपर्ने हामीहरू चाहिँ। यो हिजो आज हल्का जिमसिम हल्का पुसअप सुसअप यताउता हानिन्छ कि हल्का जेनसेन बनाउनलाई हल्का। त्यही पनि हिजो हिँड्न मन लाग्यो क्या, नत्र घरमा त फेरि साँझ दिउँसो सधैँ सुतिन्थ्यो, सुतेको सुतै सुतेको सुतै, आमामामामामामा कति सुत्ने। ओइ च्याउ खोज्दै जा ल, च्याउ पाइन्छ, पाउँछ होला क्या, पाएको भए घर लगेर पकाएर खानुहुन्थ्यो। अब यो सिजन भनेको हाम्रो पहाडतिर चाहिँ गोब्रे च्याउको सिजन हो क्या, प्रशस्त मात्रामा हाम्रो बजारमा गोब्रे च्याउ पाउँछ क्या।
टोपी च्याउ हो क्या, टोपी च्याउ
अनि त्यहाँतिर अब किसानहरू होइन, हामीहरू चाहिँ त्यो जान्थ्यो क्या गोरु चराउन जाने, अनि त्यो गोब्रे च्याउ टम्म खोज्न जाने क्या, त्यस रमाइलो हुन्थ्यो। आज एउटा त्यो एउटा मेमोरी हुन्छ नि, याद दिलाइराख क्या हामीलाई है।
त्यस्तो क्याप्चर गर्दैछौँ हामी। मेमोरी यत्रो क्याप्चर गर्दैछु कसम से गाइस, म बयान गर्न सक्दिनँ।
सो यस्तो हुन्छ, कतिजना कतिपय मान्छेहरूले त खोजेर मालासाला उइनिने त्यो चलन छ कि, माला उइनेर अनि त्यो घरको के भन्छ या त्यो के भन्छ है विजय, त्यो छतमा हुन्छ नि झुन्डाउने गर्छ कि सुकाउनलाई।
चलान
यति महँगो। ओए त्यो ऊ होइन के भन्छ मुलबेरी होइन त्यो होइन।
त्यो हिजो
यो पछाडिको भ्यू हाम्रो पोखराको हल्का तल बजार टाइपको छ है, यस्तो छ। कोइली बासेको हेर्नु न, सुन्नु है गाइस, कोइलीको बास के भन्छ, कोइलीको स्वर मिठो, फुलको बास्ना होइन।
केटीको मुहार
केटीको त के मुहार हो, केटीका त कुरै नगर्ने अब है। देखिमा कोइली
सिँढी होइन, उताबाट पनि त्यस्तै सिँढी छ।
तँलाई थाहा छ विजय एउटा कुरा थाहा छ कि नै, मेरो गर्लफ्रेन्डको स्वर पनि यस्तै थियो क्या, याद दिलायो क्या फेरि हो भनेको यार
होइन भन। वा लभली लभली लभली। यति चाहिँ हुनुपर्छ है, यति चाहिँ डेडिकेट दिनुपर्छ है गर्लफ्रेन्डलाई। के गर्नु,
थियो, के गर्नु अब अहिले छैन, गाह्रो छ।
मेरो पनि थियो, तँलाई राणा छु म,
यस्तै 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 कहिलेकाहीँ मिठो स्वर सुन्न पाइन्थ्यो
त्यो पनि छैन।
क्या। राणो राणो जिन्दगी भएर, राणो जिन्दगी, राणो राणो।
जङ्गलमा आएर सुन्नु पाइरहेको छु। राणामा गाडी राणा
यता बाँस घारी छ पुरा।
ए बाँस त लभली छ है।
सो कति मिनटको भयो?
वाउ
6 मिनटको भएछ। ल माथि पुगेपछि बनाउँछ, अक्सी हिँड्नु पर्ला कि।
गाइस,
अब यतातिर पुरा मस्त खेत खनिरहेको गाउँको जस्तो लभली छ क्या फेरि।
यहीँ बस त, बस।
एउटा अब फोटो पनि हाल्नु पर्ला। वाउ लोकल भाले, वाउ यसको चाक खाने भए कोही छ, यसको चाक खाने। ए अर्को यस्तो छ यहाँ, देख्न सक्नुहुन्छ गाइज। हामीहरू अहिले यस्तो छ गाइज। वाउ आन्टी फुल टिप्दै हुनुहुन्छ, हामीलाई पनि दिनु न आन्टी फुल एउटा। हजुर लिनु मिल्छ एउटा लिउँ ल। हामीलाई त्यो उतो रोज फुल, उते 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 रातो आन्टीले दिएको एउटा रोज फुल एउटा केटीले दिनु पऱ्यो क्या, अब पट्टिन्थ्यो कि।
पठाइहाल्छ नि लाउनु।
ल आन्टीको आशीर्वाद लागोस्।
Thank you aunty.
Thank you aunty. आहा
यो पनि राम्रो छ पिङ्क कलरको।
ल ल आन्टीले हामीले एउटा फुल दिइसक्नुभयो,
धेरै धेरै धन्यवाद।
एउटा केटीलाई दिएर केटी पटाउनु भनेर। बास्नै फेरि आमामामा आन्टीको छोरी पनि यस्तै फुल जस्तै हो नि यहाँ।
कडक छ। यो त अति भयो, यो गाइस त अति भयो।
अयो कसैको आँखा नलागोस् है जस्तो भयो नि, हो कि नै भन्दा विजय? आँखा चाहिँ कसै नलगाउनु होला,
हामीले कसैले आँखा नलाओस्,
हामीलाई नलागोस्
अरू छोरा नलागोस्।
अरूलाई पनि नलागोस् भन्न चाहन्छु।
ल ल माथि सर
एकछिन आइदियो क्या पुगिसक्यो ल। अहिले यता मन्दिर छ, पुरा मन्दिरमा यस्तो छ मन्दिर चाहिँ, यसो हेर्न सक्नुहुन्छ गाइस।
फाइनल पुग्यो।
या ओपी छ शङ्करमूल। वाउ सो नाइस यार।
म भिडियो बनाउँछु।
पूजापाठ गरिरहनु भएको छ बाहुन बाजेहरूले। हामी चाहिँ पुगिसक्यो यतातिर।
That entrance.
विजय एकछिन गरौँ न, एकछिन हल्का एकछिन सिर्कमा पानी सानी खाएर बसौँ, अनि त्यसरी एकछिन गरौँ ल।
पानी खाए चाकु
वा बबाल भ्यू छ जस्तो छ होइन पछाडि चाहिँ।
द्रव्य साम्य।
यता हो, यता बस्न, सिर्कुमा सिक्रुमा बस्न, सिक्रुमा यार गर्मी भइदिला यार, क्या गर्मी छ भनेको यार।
So guys, what's up?
यता यी हाम्रो फुल,
आन्टीले दिएको फेरि।
फुल, फुल देख्यौ, हाम्रो आन्टीले दिन्छ फुल,
स्पेसल आन्टीको छोरीलाई।
हामीलाई त आन्टीले दिन्छ, तपाईँहरू त अब केटीले दिन्छ होला।
आन्टीलाई।
हामी त आन्टी लभर हो अरे। गर्मी वाइल छ यार, पानी त चिसो पानी घुट घुट खानु पर्ला क्या अब।
टिकटक हो क्या हो?
कस्तो फ्रेस भइदियो यार, कस्तो सिर्को भयो क्या यार। एकछिन रेस्ट गरेर हामी बनाउँछ ल। अब हामी घुम्न पऱ्यो, धेरै भिडियोमा हामी फोकस गर्दैनौँ। ल आजलाई चाहिँ मेरो भ्लग चाहिँ यति नै भनौँ। अब तपाईँले पोखराको भ्यू सबै देखाइसकेँ मैले, मन्दिर पनि हेर्नुभयो, भ्यू पनि हेर्नुभयो, जङ्गल पनि हेर्नुभयो। मङ्गल गर्ने हाम्रो बानी छैन है, होइन विजय? त्यही भएर हामी त्यस्तोमा परेनौँ हामीहरू। त्यही भएर सबैजना मन्दिरलाई फेरि पनि एकपल्ट दर्शन गर्नु होला र माया देखाइदिनु होला। सो मेरो भिडियो चाहिँ आजलाई यति नै। ओके, यता के भएछ मेरो? सबैजना गाइस सबैलाई शुभ दिन, शुभ रात, आम यताउता। ल ठिक छ, गुड बाई, माया देखाइदिनु होला।